चाहिँ अब त्यो टाइपको जाओस् न हैन।
त्यो टाइपको। कस्तो
साई र म परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। त्यस्तो चाहिँ मलाई अहिलेसम्म मैले भेटेको छैन भनौँ हैन। रहेछौ हिरो ह्यान्डसम झ्याम्मै बोकेदारी, हेर्नलाई आएकी छु आँखा मारी मारी। तिमीलाई हे क्या हो तम्रो चाला, वर्के फर्के क्या हेर्दा छौ क्या हो तम्रो चाला। नजान्या ज्यान जाला जान्या कि अमृत घडा, नजान्या ज्यान जाला। जहाँसम्म ह्यान्डसम होस्, मलाई मन पराउने होस्, राम्रो होस्।
अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा उपस्थित भइसकेको छु। म प्रस्तोता केपी कलौनी र आजको यस विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ अति नै लोकप्रिय गायिका रेखा जोशी। हामी उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछौँ। अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु,
व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु भनौँ। अहिले चाहिँ पछिल्लो समयमा अब प्रोग्रामको पनि बेला आयो, मेला महोत्सवहरू, अनि त्यसै गरी अब आफ्नो पढाइ पनि निरन्तरता दिइरहेको छु। यही सिलसिलामा चाहिँ व्यस्त छु एकदम।
व्यस्त भइरहेछ होइन?
हजुर,
एकदमै राम्रै हुनुहुन्छ देखिन पनि, आवाज झनै राम्रो छ होइन?
thank you.
अनि स्टेजहरू थुप्रै स्टेजमा गइराख्नुहुन्छ, रेखा जोशीको आवाज सुन्छन् या रेखालाई हेर्न खोज्छन् मान्छेहरू, के हो?
अब सुन्ने त आवाज नै हो होइन, आवाज सुनेर हेर्न पनि चाहनेहरूले चाहिँ प्रोग्राममा अब बोलाउनुहुन्छ।
आवाज नै
दर्शकहरूको माग, अब गीतहरू धेरै सुनिसके पछाडि चाहिँ अब देख्नमा अब प्रत्यक्ष रूपमा के छ कसो छ त्यो पनि होला होइन, त्यही भएर होला यो दुवै कुराको चाहिँ कम्बिनेसन भनौँ न।
कम्बिनेसनले फाइदा भएको छ।
हेर्ने पनि अब गीत मात्रै सुन्नुहुन्थ्यो भने त अब एल्बमले पनि काम चलिहाल्थ्यो होइन।
चलिहाल्यो।
अब मेला महोत्सवमा जानुको अर्थ चाहिँ अब हेर्नेहरूको पनि अलि भनौँ न सङ्ख्या बढेर हो कि त्यो दुइटै हो।
उनीहरू हेरेर होइन खुसी हुन्छ।
हजुर,
अनि रेखा जोशीले स्टेजमा गाउँदै गर्दा आवाज त राम्रो छ, डेफिनेटली धेरै फ्यानहरू छन्, सुन्दरता पनि छ, र अडियन्सहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ, कुन कुरालाई प्रायोरिटी दिनुहुन्छ, आवाजले प्रायोरिटी दिनुहुन्छ या रेखा you're beautiful, के के भन्नुहुन्छ?
होइन मलाई चाहिँ अहिले जहाँसम्म मैले अब स्टेज प्रोग्रामहरूमा धाइराख्दाखेरि अब दर्शक श्रोताहरू जो अगाडिपट्टि हुनुहुन्छ उहाँहरूले चाहिँ अब मैले गाउँदाखेरि गीतहरू सुन्नुभएको हुन्छ होइन, त्यही गीतको आधारमा हुटिङ आउँछ।
गीतहरू सुन्नुहुन्छ।
अब त्यो चाहिँ अब हेरेर हो कि दुवैको त्यही हो, कम्बिनेसन नै मिलेर होला। एकदमै अब ठिक छ भनौँ, त्यो हेरेर मात्रै पनि भन्न सकिँदैन, आवाजले मात्रै हो पनि भन्न सकिँदैन। स्टेजमा गइसके पछाडि दुवै कुरा चाहिँ उत्तिकै।
अनि मिठो गीत गाउने सुन्दर रेखाले सुन्दर गीतहरू गाउँदै गर्दाखेरि अडियन्सहरू पनि सुन्दर ह्यान्डसमहरू देखिरहेको हुन्छन् र कहिलेकाहीँ मनमा लाग्दैन यो या त्योसँग जीवन बिताउनु पाए हुन्थ्यो?
त्यस्तो चाहिँ मलाई अहिलेसम्म मैले भेटेको छैन भनौँ होइन। अब कोही स्टेजबाट हेर्दाखेरि नै अब त्यो हेराइ र अरू कुराहरू फरक नै हुन्छ होइन। देख्न त राम्रा राम्रा केटाहरू हरेक ठाउँमा देखिरहेको हुन्छु, तर यसको मतलब चाहिँ यो केटासँगै बिहे गर्न पाए हुन्थ्यो, यो केटा चाहिँ ठिक छ, त्यो टाइपको चाहिँ भएको छैन है अहिलेसम्म।
अनि केटाहरूबाट कतिको अफर आउने गर्छ?
त्यस्तो अब आधिकारिक रूपमा प्रेम प्रस्ताव नै आएको छैन होइन। अब मन पराउनेहरू कहिलेकाहीँ नचिनेका साथीहरू फेसबुकमा चाहिँ फ्याट्टफुट्ट राम्री छौ तिमी, मन चोर्न खोज्नुहुन्छ होला सायद, म बुझिहाल्छु, राम्री छौ तिमी, तिम्रो स्वर मनपर्छ, एकदम कस्तो राम्रो मान्छे है, मलाई पनि अब कोही पूर्वतिरको छ भने भाषा सिकाइदिनु तपाईँको लाइक, यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ। तर त्यसो अब झट्टै मन पर्यो तपाईँसँग चाहिँ म बिहे गर्न चाहन्छु या म तपाईँलाई मन पराउँछु, यो टाइपको उसले चाहिँ कुरा गर्नुहुन्न छैन।
भनिसकेका चाहिँ छैन। र रेखाको मनमा कहिलेकाहीँ लाग्दैन मैले यस्तो केटासँग बिहे गर्नु पाए हुन्थ्यो, यस्तोसँग जिन्दगी बिताउनु पाए हुन्थ्यो? कस्तो केटा रेखाको परिकल्पनाको केटा, सपनाको केटा?
अब त्यस्तो अब यस्तो केटा भन्ने त अब खोजे जस्तो पनि पाइन्न होला होइन।
तैपनि मनले सोचेको
अब सोच्नु सोच्नु मनले सोच्नु त राम्रै सोचिन्छ जहिले पनि होइन।
राम्रै भन्नाले के के क्राइटेरिया?
अब देख्नमा पनि टक्कै मलाई मन परिहालोस् होइन, अरू कुरा भन्दा पनि यो हेर्ने बित्तिकै मलाई चाहिँ अब त्यो टाइपको जाओस् न होइन।
त्यो टाइपको। कस्तो कस्तो टाइपको?
होइन, अब के हुन्छ भन्दाखेरि अब अहिलेसम्म मलाई भएको छैन होइन, यो केटासँग चाहिँ मैले बिहे गर्न पाए हुन्थ्यो, यो चाहिँ मलाई मन पर्यो भन्ने त्यस्तो चाहिँ लागेको छैन। यदि त्यस्तो लाग्छ भने चाहिँ पक्कै पनि त्यो पछाडिको कुरा हुँदै गर्छ, त्यतिसम्म चाहिँ पहिलो
त्यसमा पहिलो मन परेको केटाको बारेमा गीतले भन्न खोज्दा रेखाले कसरी भन्नुहुन्छ?
भन्नाले
गीत गाएर भन्नु।
पर्दा मन परेको केटा कल्पना गर्नु पर्दाखेरि यस्तो केटा भइदियो हुन्थ्यो,
अहिले मलाई चाहिँ च्याट्टै म अब गीतबाट चाहिँ भन्न आउँदैन होइन, म चाहिँ अरूकै शब्दबाट गीत गाउने मान्छे, मलाई झट्ट शब्द कोर्न पनि आउँदैन। जहाँसम्म ह्यान्डसम होस्, मलाई मन पराउने होस्, राम्रो होस्।
राम्रो होस्। र हामी अलिकति केरियरका कुराहरू गर्दछौँ। र तपाईँ अहिले पछिल्लो समयमा अत्यन्तै चर्चामा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ र चर्चामा रहनु, व्यस्तता कायम गर्नु यो दुईटा फरक फरक कुरा हो या एउटै पाटो हो? चर्चा पनि भइराख्नु, व्यस्त पनि भइराख्नु
यो चाहिँ अब जब चर्चामा आइयो बिस्तारै होइन, अब धेरै त अझै पनि मलाई चिन्नुभएको छैन। मलाई अब सुदूरपश्चिमका गीतहरू गाउने गायिका, त्यसैमा पनि देउडा गीतहरू प्राय बढी गाउँछु। अब देउडाको मार्केट नै थोरै छ होइन, कम छ, सीमित ठाउँमा मात्रै छ। यही क्षेत्रभित्र पनि अहिले चाहिँ रेखा जोशी भनेपछि कम्तीमा अब चिन्नेसम्म हुनुभएको छ, अझ धेरैले त चिन्नुभएको छैन। जहाँसम्म फाटफुट्ट चाहिँ अब कुनै गीतमा म आफै देखेर पनि होला यो चाहिँ रेखा जोशी हो भनेर चाहिँ चिन्नुहुन्छ। अब यो चिन्दाखेरि यही चिनाइबाट चाहिँ व्यस्त पनि भइयो, त्यही भएर यो दुई पाटो चाहिँ एक अर्कामा परिपूरक छ भनौँ।
एउटै हो। चर्चा भएन भने व्यस्त भइएन, व्यस्त भइएन भने चर्चामा रहेन,
चर्चा यो कलाकारको सन्दर्भमा भन्ने हो र मेरो सन्दर्भमा भन्ने हो भने चर्चाले नै अहिले व्यस्त बनाएको छ।
व्यस्त बनाएको।
हजुर,
यो चर्चा पाइराख्न र व्यस्त भइरहन के गर्नु पर्दो रहेछ?
अब यो त्यसको लागि चाहिँ सब कतिले सङ्घर्ष गरेर आएँ, सङ्घर्ष गर्दा गर्दै म यो चरणमा पुगेँ, त्यसैले चर्चित भइयो वा व्यस्त भइयो, यो टाइपका कुराहरू पनि गर्नुहुन्छ। अब चर्चा पाउनु र व्यस्त हुनुमा अब सङ्घर्ष त गर्नु नै पर्यो, व्यस्त हुनका लागि सङ्घर्ष गर्नु पर्यो, पहिला चर्चामा आउनु पर्यो।
गर्नु नै पर्यो, चर्चा पाउन।
चर्चामा आइसके पछाडि अब विभिन्न किसिमका कतिपय गीतहरू गाउनु पर्ने हुन्छ, कहिले स्टेज प्रोग्रामहरूमा धाउनु पर्ने हुन्छ, यही गर्दा गर्दै चाहिँ मान्छे व्यस्त भइन्छ।
रेखाले गीत सङ्गीतमा आउनुभन्दा अगाडि गुनगुनाइरहने गीत कुन हो?
म गीत सङ्गीतमा आउनुभन्दा पहिले चाहिँ बढीजसो महेश कुमार औजी दाईको गीतहरू बढी गाउँथेँ होइन। म चाहिँ न्याउली चरी केही बासन्चे घैला रुख लुकिजु यो टाइपका गीतहरू म ठाडी भाका पहिलेदेखि नै ठाडी भाका मन पराउने मान्छे। अब गाउँमा म गाउँमै बस्थेँ, गाउँमा बस्दाखेरि कहिले अब भैँसी चराउन अलि खेततिर जान्थेँ, अनि त्यति बेला पनि गाउँथेँ, अनि ती गीतहरू गाइराख्थेँ। पछि आफ्ना गीत भए पनि मैले अरू गीतहरू पनि गाइराखेँ, गाउन त त्यस्तो छोडेन, तर गुनगुनाइराख्ने गीतहरू यस्तै देउडा नै हुन्थे।
रेखाले पहिलोपल्ट गाउनुभएको गीत कुन हो?
मेरो पहिलो एल्बम घुटुक्क बाडुली लाया।
एकपल्ट गाएर सुनाउन सकिन्छ?
हजुर, म जति पनि इन्टरभ्यूमा गीतहरू गाउँछु पहिलो गीत सोधिहाल्नुहुन्छ र पहिलो गीत धेरैले मन पनि पराइदिनु भएको छ।
सुनाइदिनुहोस्,
धेरै जति पनि अहिलेसम्म मैले इन्टरभ्यू अन्तर्वार्ताहरू यस्तो दिइरहेको छु त्यो मध्ये चाहिँ मेरो पहिलो गीत कुनैमा पनि छुटेको छैन होला।
एकछिन गाइदिनुहोस्।
हुन्छ, करण राणा अनि मैले गाएको देउडा गीत हो घुटुक्क बाडुली लाया, गोपाल दयालको उत्कृष्ट लय शब्द सिर्जनामा रहेको गीत, ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट यो चाहिँ रेकर्ड भएको थियो। त्यसको एक टुक्का है त। हे साई र म परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जन हौ प्यारा रातिमा सपनी आया। Thank you.
एकदमै मिठो आवाज, रेखाको आवाज साह्रै नै राम्रो छ। धेरै देउडा गीतहरू गाउनुभएको छ, ठाडी भाका विविध किसिमका गीतहरू देउडा अन्तर्गतका गाइसक्नु भएको छ। र आगामी दिनमा मैले यस्तो गीत गाउन पाए हुन्थ्यो, तपाईँले गाउन चाहेको नौलो परिकारको कुनै गीत, कस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने लाग्छ?
अहिले चाहिँ म अब धेरैजसो स्टेज प्रोग्रामहरूमा हिँडिरहेको छु। स्टेजमा हिँड्दाखेरि चाहिँ अब चट्ट उता स्टेजमा गाउने बित्तिकै तल चाहिँ नाच्ने खालको, अब धेरै अब आयोजकहरूले पनि के खोज्नुहुन्छ भने सिरियस गीतले चाहिँ स्टेजै तातेन भन्ने टाइपको कुराहरू पनि गर्नुहुन्छ होइन। अब सिरियस गीतबाट अब स्टेज तात्नुको अर्थ, स्टेज जम्नुको अर्थ के हो भन्दा जुन तरिकाको गीत, जुन फ्लेभरको गीत दिए पनि त्योसँग रम्न सक्नु हो। जस्तो मैले ठाडी भाका गाउँछु भने त्यो ठाडी भाकालाई सिरियस तरिकाले सुनिदिनु पर्यो, मन छुनु पर्यो, त्यसको विशेषता त्यो हो। अनि मैले नाच्ने गीत गाउँछु भने दिल खोलेर नाचिदिनु पर्यो होइन। अनि देउडा छ भने पैताला मिलाउने खेल छ भने सबैले ओहो म खेलिहालौँ टाइपको उनीहरूमा भित्रैदेखिको त्यो चाहिँ इच्छा आओस्, इच्छा जागोस्, हो त्यो टाइपको हो।
फिलिङ्स आउनु
तर मलाई अब जुन प्याटर्नको गीत गाए पनि त्यसरी भिजाउन सकौँ। म देउडा गाउँछु भने देउडामा म पैतला मिलाउन बाध्य बनाउन सकौँ, किनकि मैले गाउँदाखेरि मान्छे झट्ट उठेर आइहालोस् खेलमा त्यो। अनि त्यस्तै अब नाच्ने प्याटर्नको गीत छ, डान्सिङ गीत छ भने मैले गाउँदाखेरि नै उता नाचौँ नाचौँ जस्तो लागिहालोस्, त्यो टाइपको भयो। अनि यस्तै खाले गीत भन्दा पनि मैले सबै खाले गीतहरू गाएको छु। मैले देउडा पनि गाएँ, टिपिकल देउडा पनि गाएँ, अनि त्यसै गरी नाच्ने खालका गीतहरू पनि गाएँ, ठट्यौली पाराका, अनि ठाडी भाकाहरू पनि गाएको छु। अब यस्तै गीत गाउन पाए हुन्थ्यो भन्दा पनि अब कसरी राम्रो गर्ने, तिनै गीतमध्ये अझ कुन तरिकाको गीत गाउँदाखेरि चाहिँ अझ धेरै चर्चा पाइन्छ या धेरैले मलाई रुचाउनुहुन्छ, यो तरिकाले चाहिँ छनौट गरेर गाउन मन चाहिँ छ।
अझै राम्रो हुन्छ। आगामी योजनाहरू के के छन्?
अब म सङ्गीत पेसामा अब अहिलेको समयमा मैले सङ्गीतलाई पेसा नबनाउला भन्दा भन्दै पनि यो सङ्गीत एउटा पेसा जस्तै भएको छ। यो क्षेत्रमा लागिसके पछाडि चाहिँ आगामी योजनाहरू त्यही हो, अब कुन तरिकाका गीतहरू ल्याउने अनि कुन तरिकाले पेस हुने अरू समक्ष होइन।
नयाँ गीतको केही तयारी भइरहेछ अब लगत्तै आउने?
नयाँ गीतहरू त गाइरहेको छु, कतिपय गीतहरू गाइसकेका गीत पनि आउन बाँकी छन्, देउडा गीतहरू छन्, डान्सिङ प्याटर्नका पनि छन्, धेरै गीतहरू छन्। अब यस्तै हो, दिनकै अब अरूले दिएका गीतहरू गाइरहेको छु आफ्नो लगानीमा अनि आफ्नो प्रस्तुतिमा चाहिँ म अब कमै बनाउँछु भनौँ गीत। दिनकै एउटा दुईवटा गीत गाउने मौका पाइराख्दाखेरि चाहिँ अहिले अब अरूका गीतहरू पनि त्यत्तिकै राम्रा छन्, त्यही भएर पनि अब गीत बनाउन आफ्नो चाहिँ पाएको छैन, जे होस् अब आफ्नो पनि बनाउँछु।
तयार भइसकेको, बजारमा नआइसकेको कुनै एउटा गीत सुनाइदिन मिल्छ?
छन त धेरै गीतहरू छन् मैले अहिले रेकर्ड गराएको, तर बजारमा बिस्तारै आउने गीतहरू छन्। त्योमध्ये चाहिँ अब भोलि पर्सि नै बजारमा आउने एकदमै नयाँ गीत छ, टिपिकल टाइपको देउडा गीत हो, हाम्रो देवेन्द्र भाट दाई र मैले गाएको गीत, मिठो गीत छ, त्यसको एक टुक्का सुनाउँछु है त।
सुनाइदिनुहोस् न। हजुर,
हे क्या हो तम्रो चाला, वर्के फर्के क्या हेर्दा छौ, क्या हो तम्रो चाला, नजान्या ज्यान जाला, जान्या कि अमृत घडा, नजान्या ज्यान जाला, नजान्या ज्यान जाला, जान्या कि अमृत घडा, नजान्या ज्यान जाला। क्या हर्नु कौडीले तुला मिधान जोख्या बेला, क्या हर्नु कौडीले हातका लौडीले बाघ मार्नु मुस्किलै होला, हातका लौडीले, हातका लौडीले बाघ मार्नु मुस्किलै होला, हातका लौडीले। Thank you.
अत्यन्तै मिठो भएका विगतका गीत जस्तै यो पनि एकदमै चर्चाको शिखरमा जाओस्, यो हाम्रो शुभकामना हो। अब लगभग तिज पनि नजिक आइरहेको छ, नारीहरूको महान पर्व हो र तिजको अवसरमा यहाँले तिजका गीत पनि निकालिराख्नु भएको होला,
छ तिजको गीतहरू अहिले चाहिँ अहिलेको समयमा दुईवटा गीत, अघिल्लो वर्ष पनि मैले दुईवटा गीत निकालेको थिएँ।
थुप्रै गीतहरू छन्।
तिजको गीतहरू पनि त्यत्तिकै राम्रो छ। अब तिजको सिजन पनि आयो, महिला दिदीबहिनीहरूलाई नचाउने खालको तिज गीतहरू पनि छ।
सिजन पनि आयो र यसपालिको तिजमा महिला दिदीबहिनीले नचाउनको लागि रेखाले एउटा तिजको गीत गाइदिनु पर्दा?
भरत भावुक शर्मा र मेरो आवाजमा रहेको अहिलेको नयाँ तिज गीत आँखा मारी मारी, यसको एक टुक्का सुनाउँछु है त। हे काम परेर व्यस्त थिएँ माया मार्या थिइनँ, काम परेर व्यस्त थिएँ माया मार्या थिइनँ, तिमलाई भेट्न मैले पनि भन कहाँ खोजिन, त्यसकै मौका पारी पारी रहेछौ हिरो ह्यान्डसम झ्याम्मै बोकेदारी, हेर्नलाई आएकी छु आँखा मारी मारी, तिमलाई हेर्नलाई आएकी छु आँखा मारी मारी, हाय हेर्नलाई आएकी छु आँखा मारी मारी। Thank you.
धेरै धेरै धन्यवाद। अति नै व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी अत्यन्तै आभार प्रकट गर्दछौँ र जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त अनि हजुर लगायत यो यस्तो टिभी होल युनिटलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो चाहिँ आज विशेष गरेर लोकदोहोरी प्रतिष्ठान, हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अहिले हाम्रो 9वटै जिल्लामा, सुपका 9वटै जिल्लामा अधिवेशन चलिरहेका बेला आज हामी अब सम्पूर्ण जिल्लाहरू भ्याएर चाहिँ कञ्चनपुर जिल्लाको अधिवेशनमा थियौँ र यही मौका पारेर छोटो मिठो बोल्ने मौका पाइयो, सँगै भेटघाट पनि रमाइलो भयो। यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सँगै यतिन्जेलसम्म यो यस्तो टिभीलाई चाहिँ हाम्रो यो छोटो मिठो कुराकानीसँगै यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मित्रहरूलाई चाहिँ म धेरै धेरै सम्झिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। मैले गाएका थुप्रै गीतहरू बजारमा आउँदैछन्, कतिपय गीतहरू आइसकेका छन्। आइसकेका गीतहरूलाई पनि खोजी खोजी रेखा जोशी सर्च गर्दाखेरि सबै गीतहरू भेटिन्छन्, हेर्न नबिर्सनुहोला। नयाँ नयाँ तिजका गीतहरूसँगै देउडा गीतहरू पनि आइराखेका छन्। ती सबै गीतहरूलाई माया गरिदिनु होला। जस्तो माया जस्तो साथ दिइराख्नु भएको छ, यो साथ फेरि पनि कायम रहोस् भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। धन्यवाद।
धन्यवाद। आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो अति नै लोकप्रिय गायिका रेखा जोशी। विशेष कुराकानीको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै आगामी एपिसोडमा फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।